विशाल घलान उहाँ चाहिँ एनएस बाइकमा अब चाहिँ हेटौँडा जानको लागि उहाँ एकदम तयारी अवस्थामा हुनुहुन्छ।
तपाईँले पुऱ्याउनको लागि, तपाईँले पुऱ्याउनको लागि दाइ।
मलाई पुर्याउनको लागि रे धेरै धेरै धन्यवाद। आज हामी सुकलाल दाईको घरमा, यो चाहिँ सुकलाल दाई हुनुहुन्छ, उहाँको घरमा हामीले बस्यौँ, खाइयो पियो, एकदमै राम्रो मिठो खाना उहाँ भाउजूले बनाएर दिनुभयो। भाउजूलाई धेरै धन्यवाद। तपाईँ सबैजनालाई धेरै धेरै सम्झना छ। यो भिडियो चाहिँ जीवनको अन्तिम क्षणसम्म म युट्युबमा राखेर हेर्नेछु तपाईँहरू सबैजनाको सम्झनाको लागि। अनि यो चाहिँ उहाँको घर वरिपरिको दृश्य निकै राम्रो सुन्दर छ। वरिपरि हरियाली रुखहरूले सजिएको ठाउँ। हेलो गाइस, अहिले चाहिँ हामी गोकर्ण पानीतिर लाग्दैछौँ। मसँग आज हुनुहुन्छ लामो समयपछि हाम्रो हेटौँडाको एकदम आत्मीय मित्र विशाल भाइ सँग भेट भएको छ। अनि उहाँले चाहिँ हामीलाई यस हेटौँडाको अनि ठाउँहरू, विभिन्न रमाइलो ठाउँहरू देखाउँदै हुनुहुन्छ, घुमाउँदै हुनुहुन्छ। अहिले यतिखेरको हाम्रो राइड भनेको ल हेर्नुहोस्, खेतको आली आली, गराको कान्ला कान्ला हामी जाँदैछौँ। उहाँको ड्राइभ एकदमै राम्रो छ, स्मुथ, एकदमै राम्रो चलाउनु हुँदो रहेछ बाइक।
विशाल भन्नु दाइ हुन्छ।
उहाँको नाम विशाल, मान्छेको मन पनि विशालै छ। नाम अनुसारको मन, सोचाइ, विचार हरेक क्षेत्रमा उहाँको आफ्नो सोचाइ भनेको आफ्नो गाउँठाउँको लागि, आफ्नो परिवारको लागि, आफ्नो राष्ट्रको लागि अनि चाहिँ एकदमै ठुलो सकारात्मक सोचाइ लिनुभएको छ। जहिले पनि परिवर्तनकारी सोचाइ लिएर चाहिँ हिँड्नुहुन्छ। र अबको हाम्रो यात्रा भनेको लगभग लगभग गोकर्ण पानी भित्रै हामी जलान जलान गर्दैछौँ। भाइले त रफ्तारमा दौडाइरहेको।
यो चाहिँ मेरो कालो घर हो। ओ बत्ती
यस्तो राम्रो ठाउँ, हरियाली सुन्दर सफा ठाउँ।
ए सुकलाल दाइ रन्केर आयो।
आबा बाबा दाइले त हामीलाई ओभरटेक गरेर अगाडि जानुभयो त। उहाँ हुनुहुन्छ सुकलाल। Ini abang, kita punya abang, abang Suklal lah. Dia jalan motor banyak bagus. Sekarang kita orang jalan-jalan pergi ada mana-mana tempat cantik ya. Mau pergi jaga tengok. Ini kampung, ini abang Vishal punya.
ट्याक्क दोषी जायो, दोषी लाग्यो एकचोटि तिमी दोषी जता त यिनीहरूलाई।
विशाल भाइको घर हामी जाँदैछौँ।
यो चाहिँ गुम्बा टोल हो क्या त, पुरै
यो पुरै गुम्बा टोल भन्दा, ए गुम्बा टोल, यो ठाउँको नाम गुम्बा टोल रहेछ।
माथि टुप्पोमा चाहिँ गुम्बा छ, गोकर्ण पानी गुम्बा टोल। तल मामाको घर चाहिँ गोकर्ण पानी झुल्यान टोल।
गोगन पानीको गुम्बा टोल। झुप्प झुप्प परेको मानव बस्ती निकै राम्रो। यो बस्तीले हामीले बुझ्न सक्छौँ कि यहाँको समाजमा, यहाँको गाउँमा मेलमिलाप, एकता, प्रेम, सद्भाव छ भन्ने कुरा हामीले बुझ्न सकिन्छ। हजुर, फाइनली विशाल भाइको घर आइपुगिसकेका छौँ। यो चाहिँ हाम्रो विशाल भाइको घर रहेको छ। अनि घरमा उहाँको आमा हुनुहुन्छ। है अच्छा लेकिन चाहिने जम्मा।
सोचनाली त उ हो क्या,
हजुर
यो हो।
ल, झोलीहरू पुरै यहाँ ग्याङस्टरको तरिकाले घाच्याक्क दिइसक्नु भएको छ विशाल भाइ, सुकलाल दाई। के भयो दाइ?
आबेल 10 मिनट बाँकी होला। ओहो फेरि
हजुर थाहा छैन भन्दा म सगुन म थाहा छ क्या।
बर्बाद लजिबरा मुन्ने हम।
ए झक्कास बिन्दास।
यता माथि सिधा बाटो होइन क्या,
ए
गुम्बा जाने बाटो।
कस्तो
पुरै साहसी राइडर। ल हेर्नुहोस् विशाल भाइले यस्तो खतरा डेन्जर बाटोमा पनि स्मुथली बाइक लाँदैछ।
यस्तो त उडाउँछु नि हो दाइ म त।
आमामा आँगै सिरिङ्ग भने ठाडै ओह्रालो अफरोडमा आफै।
यस्तो त इजी हो त दाइ, इजी हो त यस्तो त।
अझै इजी इजी रे।
यत्तिकै हानेर भन्नु दाइ यो उमेरमा यार के कसो दाइ, यत्तिकै हानेर भन्दा अनि यो
सुखलाल दाई पछाडि आउँदै हुनुहुन्छ, he is coming back side. अनि हामी विशाल भाइ र म एउटै बाइकमा, म चाहिँ पछाडि बसेर भिडियो खिच्ने, भ्लग बनाउने, विशाल भाइ स्मुथली राइड गर्ने। रकिङ पर्फर्मेन्स त अब हाम्रो युवाहरूको यो त स्टाइल नै भइहाल्यो अहिलेको जमानामा। Little bit going to be a rocking performance है। वा पछाडि सुखलाल दाई पनि रफ्तारमा आउँदै हुनुहुन्छ।
ओ भाइ, तपाईँले युट्युबको सुन्दर घलान भन्ने चिन्नुहुन्छ होइन? टिकटकको चिन्नुहुन्न?
आहा आहा ओ दाई, ओ
फेमस भाइरल हो ल। आउँछ सुत्नु पऱ्यो क्या दाइ।
यान्यास हो यान्यास।
यो उमेरमा यति त हान्नु पऱ्यो नि त, उमेरको ख्याल गर्नुपर्छ के कसो।
यति त हान्नु पर्यो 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 पर्यो।
टिकटकमा त अनि दाइ नि 2 मिलियन छ क्या दाइ फलोवर्स सुन्दर भाइको।
अब 2 मिलियन भने 2 मिलियन भनेको 2 M।
तपाईँको यो माथिको
पानीको आधा टोल आधा।
माझा टोल, माझा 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 माझा
ए भाइले नै भन्नु है, मलाई त के हो थाहा भएन।
माझा टोल के दाइ, माझामा छ नि त यो बिचमा माझा हौ।
ए मादर टोल, ए माझा टोल।
हो
भाइको त्यो नागेश्वर भएको क्या त्यो चिसोले कमन कोल्ड, त्यही भएर मैले राम्रो नबुझेँ।
सेन्टर टोल भनेर त बुझ्नुहुन्छ होला।
सेन्ट्रल टोल आयो आयो गुटुङ टुङ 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 ठुल्दाई, लेजर डिपार्टको ठुल्दाई हो। गाउँहरू निकै राम्रो सुन्दर आकर्षक रहेको छ। ओपन बार।
यहाँ चाहिँ यो चाहिँ फुर्लुङ्गे भन्छ यहाँ चाहिँ होइन दाइ।
हजुर।
यो मन्दिरको नाम चाहिँ कालिका कि के पो मन्दिर भन्छ कि। हाम्रो यहाँ गोगनमानीको सबभन्दा ठुलो जात्रा लाग्छ यहाँ, फुर्लुङ्गे जात्रा भन्ने यहीँ लाग्छ।
ए पहिला त्यो छुट्टीमा आउँदाखेरि जात्रा लागेको भने यहीँ हो।
हो अब हामी यहाँबाट चाहिँ स्कुल टोल, गोगनपानी स्कुल टोल, स्कुल स्कुल के दाइ, स्कुल टोल,
ए फुलटोल। ए हजुर फुलटोल। अब उहाँले इङ्ग्लिसमा भन्नुहुन्छ, मेरो इङ्ग्लिस अलिकति कमजोर छ, मैले चाहिँ बुझाइ उहाँले भनेको अनुसार मेरो बुझाइमा चाहिँ यो विद्यालय क्षेत्र रहेको छ। उहाँले स्कुल टोल भन्नुभएको रहेछ, मेरो कानले पुल टोल सुन्यो, माफ गर्नु होला।
नामै स्कुल टोल हो क्या दाइ।
नामै स्कुल टोल यो क्षेत्रको विद्यालय क्षेत्र, किनभने यहाँ तल एकदमै ऐतिहासिक विद्यालय रहेको कारणले चाहिँ यो ठाउँलाई चाहिँ नामै स्कुल टोल विद्यालय क्षेत्र भनेर घोषित गरिएको रहेछ। हेर्दामा निकै राम्रो सुन्दर, वरिपरि केराहरूले सजिएको, हरियो वन जङ्गलहरूले सजिएको र बिचमा एउटा राम्रो सुन्दर गाउँ, अनि त्यो गाउँको बिचमा रहेको सडकमा कतै ढलान गरेको थियो भने कतै पिच गरिएको थियो भने कतै अफरोड नै थियो। र यो समय चाहिँ हामी अहिले तिर हामी लाग्दैछौँ। यहाँबाट देखिने तल ब्युटिफुल सिटी अनि एकदमै राम्रो सुन्दर सहर हामीले यहाँबाट देख्ने हेर्ने कोसिस गरिरहेको छु। र अहिले यतिखेरको समयमा भने अलिअलि भुसो कुहिरो के हो यो? कुहिरो हो कि धुवाँ हो?
के हो दाइ यो डढेलो होला
यो डढेलोको धुवाको कारणले, अब स्मोक पोल्युसनको कारणले चाहिँ हामीले we cannot see properly.
टिकटकमा 2 मिलियन छ होइन फलोवर्स।
हजुर,
त्यो त्यसको 45 यही हो कि उसको घर सुन्दर घर यही घर यही सुन्दर भाइको उयो घर हो।
ए यही घर हो। भाइसँग राम्रो चिनजान होला नि।
अनि सँगै पढेको भन्छ
आफै त्यसो भए त सपोर्ट गर्नु पऱ्यो नि हामीलाई यहाँ।
जिक्स भन्छ ओभर जिक्स भन्छ हामी त एउटै हुन्छ। यो टोल हाम्रो टोल अर्को चाहिँ
सुकल दाल कमिङ ब्याक साइड।
यो पनि गोबर पानी।
हेटौँडा बजार आसपासको क्षेत्र। अहिले चाहिँ केही समयपछि हामी हेटौँडा बजार पुग्नेछौँ।
अरे खेपे मिस साथीहरू के सरी साथीहरू सब मिस भन्छ।
हेलो हेलो, यहाँ विद्यालय रहेको छ है। यहाँ विद्यालय पछाडि त्यो विद्यालय भएको कारणले यो क्षेत्रमा चाहिँ विद्यालय क्षेत्र, I mean school टोल भनेर सम्बोधन गरिने रहेछ, नामाकरण गरिएको रहेछ। ठाउँ वातावरण निकै राम्रो छ।
सब तामाङ बस्तीहरू यहाँ
हजुर,
सब तामाङ बस्ती अनि
असो
जस्तै हाम्रो त्यो डाँडो छ नि त, हाम्रो त्यो घर हुने टोल माथिदेखि तलसम्म सब तामाङ हो, अरू जाति एउटै होइन। यो डाँडामा पनि तपाईँको 10 घर जति मात्र होला कि अरू जाति सब तामाङ हो।
ए
त्यो बिचमा अनि हामी त्यो हाम्रो टोकबाट तल झर्नु बिचमा डाँडा आयो नि, त्यो डाँडा पुरै पनि अरू सब
ल हेर्नुहोस्, बाइक त आफै कुदिरहेछ ह्यान्डलमा, विदाउट ह्यान्ड
तामाङ।
बाइक त आफै कुदिरहेछ। ल हेर्नुहोस्, तपाईँ देख्न सक्नुहुन्छ, nobody ride this bike. त्यसरी हुँदैन है भाइ, मेरो त आङ सिरिङ्गा हुन्छ। भाइले यार दुइटै हात छोडेर बाइक कुदाइदिन्छ यार, मलाई त पुरै आङै सिरिङ्गा भइसक्यो भने।
यसो यति त नहल्लिनु जान्छ क्या त, यतिको त कसम यतिको जान्छ
ओ लिमिट लिमिट, भयो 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 भयो, पुरै ह्यान्डलै छोडेर यार।
होइन दाइ, कसम यतिको त लो
भाइ भयो भयो क्या।
हात त नहल्लिन दाइ, हात छ त
अब म यहाँ भिडियो खिच्दाखेरि हात हल्लिहाल्छ अनि
छैन नि दाइ।
है खतरा यार।
खोइ त हौ मामु, खोइ त यार।
मामा चाहिँ खै कता अड्किनु होला पछि। अगाडि पुगिसक्यो। गोर्खैको डाँडैमा हावा सरर,
जता छ माया उतै
जता छ निर्माया उतै हरर।
हाल्नु न।
आँपको बोट, यस बोटमा आँपहरू फुलिएको रहेछ, आँप फुलेको रहेछ है, अब फल लाग्छ।
हजारौँ लाखैमा तिमी बस्यौ मुटुको माझमा हावै सरारा, बिग्लिएको डाँडैमा हावा सरर, जता छ निर्माया उतै नगर। फेरि हात छोडेर होला त दाइ।
भाइले यार पुरै हात छोडेर बाइक राइड गरिदिन्छ यार, यस्तो जङ्गलको बिचको बाटोमा मलाई त अनि आङै सिरिङ्ग हुन्छ त अनि यार। आभै अनि यसरी त मलाई गोर्खा पुग्नु छ भाइ, मलाई गोर्खा पुग्नु छ, घर पुग्नु छ।
के हो त?
Yeah, coming, coming. Come down. It's gonna be smoothly right on this beautiful road. Yeah. Whoa! Salko pata pari gasera.
जुनी बिताउ सँगसँगै हाँसेर माथि जालैमा, माथि जालैमा, सलको पात टपरी गाँसेर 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 गाँसेर, जुनी बिताउ सँगसँगै हाँसेर माथि जालैमा, माथि जालै, माथि जालै, माथि जालैमा।
हाम्रो यतातिर चाहिँ सब गाउँको अनि त्यो दाइ जात्रा हुने ठाउँ थियो नि दाइ, त्योबाट होइन अलिकति उता पारिपट्टि पर्सा जिल्ला हो क्या, पर्सा बनेर आएर त्यो
पर्सा जिल्ला। अनि वीरगन्ज पर्सा जिल्लामा त रहेछ।
हो र हो, त्यही ठ्याक्कै हाम्रो बोर्डरमा हो कि।
ए खोला खोला हिँडौँला बकुला बकुला, हे तिमी नाच म मादल ठोकुम्ला। खोला खोला हिँडौँला बकुला, हे बकुला, हे बकुला, हे तिमी नाच म मादल ठोकुम्ला। राइटर अबाङ शुक्ला आऊ।
राम्रो बाटो पाउने
अलिकति राम्रो बाटो भेट्ने बित्तिकै बाइकले तुफान, के अरे भाइले पुरै तुफान हो। आमामामामा। यहाँतिर भने अझै धान रोप्न थालेको छैन रहेछ। अबको केही समयपछि सायद धान रोप्नुहुन्छ होला। खेतहरू बाँझै देखियो।
दाइले चाहिँ गोकर्ण पानी फुल घुम्नुभयो क्या,
गोकर्ण पानी मैले त कहाँ कहाँ गोकर्ण पानी मात्र होइन नि, धेरै ठाउँ हिजोदेखि घुमाए घुमाएछु त।
ठाडो पनि घुम्नुभयो
ठाडो खोला पनि माछा पनि मार्यो हिजो।
होइन?
जाल हानेर,
ए
बाघको जाल हानेर। यो जङ्गलहरू चाहिँ आरक्षण क्षेत्रभित्र पर्ने रहेछ।
हजुर दाइ, यहाँको होइन आफ्नै बारीको भए पनि रुख केही पनि काट्न पाउँदैन कि हाम्रो गाउँतिर चाहिँ, आफ्नो बारीको भए पनि केही पनि काट्न पाउँदैन कि।
हजुर। ए
हाम्रो चाहिँ त्यस्तो छ,
अनि आफ्नो बारीमा भएको रुख आफैले सदुपयोग गर्न पाएन भने त्यो के को लागि त?
त्यही त छ, गाह्रो छ
अनि यदि अब हामीले घर बनाउनलाई कुनै काठहरू चाहियो भने आफ्नो बारीमै भएको रुख काट्नलाई कोसँग अनुमति लिने?
त्यो त उसँग।
वन कार्यालयसँग, वन विभागसँग?
हजुर त्यही हो,
वन विभाग समिति त्यो चाहिँ अब हाम्रो यस ठाउँमा चाहिएको छ भने यस ठाउँमा नै त्यो कार्यालय अवस्थित छ कि निश्चित ठाउँमा?
यहीँ छ, यहीँ छ दाइ,
यहीँ माथि नै हो। त्यसो भए अब निवेदन दिइसकेपछि, अब हामीलाई काठको लागि आवश्यक छ भनेर निवेदन दिइसकेपछि तपाईँलाई चाहिने पर्याप्त काठ वन समितिले उपलब्ध गराइदिन्छ या उहाँहरूले चाहिँ आफ्नै नीति नियम अनुसारको कन्ट्रोलमा दिनुहुन्छ?
कन्ट्रोलमा हो दाइ।
कन्ट्रोलमा भनेपछि उहाँहरूले दिएको काठले यदि पुगेन भने के गर्ने?
तपाईँको पुगेन भने पुगेन पुगेन।
ए
तपाईँको उनीहरूले कहिले खोल्छ भनेदेखि 2 वर्षमा एकचोटि खोल्छ क्या काठ। त्यो चाहिँ चक्री भन्छ। हाम्रो बाटो परिरहेको
यो ठाउँको नाम चाहिँ चक्करी।
चकरी।
चक्करीको डाँडैमा हो हावा सरर, जता छ निर्माया उतै हरर। भैँसे।
मलाई अहिले नै मर्नु छैन। ठाडो लाल यार। मर आएगा, मर आएगा। मलाई गोर्खा पुग्नु छ, मलाई यहाँ मर्नु छैन। भाइको ड्राइभ कडा छ। एनएस हो, एनएस बाइक। अब एनएस बाइक अब सिस्टमको हिसाबले धेरै कन्ट्रोल गर्न सकिन्छ, नियन्त्रणमा।
ट्री हाउस बन्दैछ क्या त यहाँ लगभग 50 कि कति
बिहान लगभग 50 करोडको लगानीमा निर्माण गर्न गइरहेको यो शहीद स्मारक पार्क, जसको बारेमा बिहान नै हाम्रो शुक्ला दाइले जानकारी दिइसक्नु भएको छ। आमामामामा, टोलीहरूको ड्राइभ कडा। मैले जिन्दगीमा 102-3 भन्दा स्पिड कहिले पनि चलाएन बाइक।
नेपालको बाटो खबर हाल्यो अनि त्यो उसमा मणौकोट जाने बेला, मणौकोट जाने बेला त्यतिखेर हान्यो हौ।
हजुर।
बाटो दामी छ नि त होइन, घुँडाले पो ओभर हाल्यो त।
ए दाइले त बटङ टङ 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 ढुङ्गा सुङ्गा उडाएर हिँडिदिन्छ।
अन्त अफरोडमा चाहिँ हान्यो कि
बैरोडको बाटो, बैरोडको बाटो, बैरोडको बाटोमा धुलो उडाउँदै तिमी हामी भेट पाएको दिन सङ्लो पानी धमिलो मन किन मोटर गुडाउँदै बैरोडको बाटोमा धुलो उडाउँदै, धुलो उडाउँदै। छुजुला यो हनी सिंह जङ्गलको बाटोमा। हाय जङ्गल, जङ्गल में मंगल, जङ्गल का पीछे क्या है? आबाङ सुकलाल। यो चाहिँ जङ्गल है, जङ्गल। ल हेर्नुहोस्, है दुईटा बाइकमा हामी तिनजना पुरै एभेन्जर बाइक राइड
पत्कर फेरेर
स्यारारा।
मेरो लाग्छ ल हो।
रुरालीको चौतारी।
ऊ त्यहाँबाट चाहिँ यता हामीलाई हेटौँडा उपमहानगरपालिका पर्छ क्या, त्यो बगरबाट यता चाहिँ यो सब हेटौँडा हो।
हजुर। ए अब चाहिँ हामी हेटौँडा उपमहानगरपालिकाभित्र प्रवेश गरिसकेका छौँ। अबको केही समयमा हामी हेटौँडा बजार पुग्नेछौँ र हेटौँडा बजार वरिपरि रहेका दृश्यलाई पनि हामी तपाईँलाई कैद गरेर देखाउनेछौँ। यदि तपाईँ पनि यस हेटौँडा वरिपरिको विभिन्न ठाउँको भिडियोहरू, ठाउँहरू, दृश्यहरू हेर्न चाहनुहुन्छ भने कृपया तपाईँले हाम्रो यस भिडियोलाई अन्तिमसम्म तपाईँ हेर्दै गर्नुहोला। यदि पहिलोचोटि तपाईँले हाम्रो च्यानलमा भिजिट गर्नुभएको छ र हाम्रो भिडियो हेर्दै हुनुहुन्छ भने कृपया तपाईँलाई हाम्रो भिडियोहरू के कस्तो लाग्छ तपाईँको अमूल्य सल्लाह सुझावको हामी अपेक्षा छु र तपाईँप्रति हामी सधैँभरि आभारी रहनेछौँ। र तपाईँले यस च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला, लाइक पनि गरिदिनु होला। तपाईँको एक सब्सक्राइब, एक लाइक हाम्रो लागि एकदमै अमूल्य रहनेछ। तपाईँको साथ सपोर्टको लागि हामी सदैव आभारी रहनेछौँ। यो पनि विद्यालय होइन? ए कुखुरा फारम कति ठुलो यार। आमामा, यो तल देख्नुभएको छ नि तपाईँले, यो चाहिँ कुखुरा फारम हो रे। यो सबै कुखुरा फारम तलको यो ठुलो लाइन।
दाइ पुरै रफ्तारमा पुरै दननननन दिइसक्यो। बिहान पनि यहाँ यही कुखुराले झुक्काएर दाइलाई, अहिले पनि यही कुखुराले। ओ छुजुला छुजुला गना गना पासा है। हाम्रो भाइको राइड एकदमै कन्फिडेन्ट छ, उहाँले चाहिँ एकदम खतरा रकिङ राइड गर्नुहुन्छ। रकिङ राइड गर्दा पनि उहाँको कन्फिडेन्स भने निकै नै बिल्डअप भएको मलाई लाग्यो। वा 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 हेटौँडा वरिपरिको पृष्ठभूमि वृत्तचित्र देखाउने क्रममा अहिले हामी यस खोल्सामा आइपुगेका छौँ। दाइ के भयो छुजुला? ए अहिले टाइट गर्नुपर्छ दाइ।
यो भएन, यो के हालेको भने त्यहाँ फर्काउनु
यस खोल्सामा चाहिँ झिँगे माछा, बुदना माछा, गड्यौला माछा, भोटी माछा पाउने रहेछ र हामीले पनि बिहान केही समय मार्ने कोसिस गऱ्यौँ र हामीले पनि एउटा पनि भेटाउन सकेन। यहाँको स्थानीयले भने कसरी मार्नुपर्छ भन्ने आइडिया उहाँहरूसँग भएको कारणले उहाँहरूले चाहिँ मार्नु हुँदो रहेछ, समाउनु हुँदो रहेछ। सुन कथा एउटा गीतहरू कि मेरो जी कस्तो सानो बाँधी ल्यायो भन मेरो सानो मित, कस्तो सानो बाँधी ल्यायो भन मेरो सानो मित,
माया
बसेछ मितेरी सानोमा।
तपाईँहरू यहीँ आउनुभयो हो? यहीँ कि उतै पदमरै जानुभयो?
हजुर यो हुँदै पदम पोखरी हो। यहाँ डाँडामा चिया खाएको बिहान। यो डाँडाको माथिबाट तल देखिएको पर्सा राष्ट्रिय निकुञ्ज जङ्गलको दृश्य हेर्नु।
तामाङ हो त यता।
ए नुवाकोटे तामाङ रे त है, नुवाकोटे तामाङ रे।
ल नुवाकोटे
ए
सब यहीँको तामाङहरू हो।
ए सबै तामाङ बस्ती हो।
नुवाकोटे तामाङहरू टन्नै छ यहाँ त।
ए
पहिला यहाँ सबभन्दा ठुलो घरै नुवाकोटे तामाङको थियो।
ए
हाम्रो पुर्ख्यौली पनि नुवाकोट हो त।
ए कुन खजुक्ला कुन ठाउँ?
के हो यार त्यहाँ यार भाल्चे कि के के भन्ने ठाउँ छ नि, त्यही साइड
भाल्जे? ए भाल्जे त अनि मेरो मम्मी आसाङको गाउँ हो त अनि।
हो। त्यो हाम्रो त्यो नुवापानी छ नि, प्रायः जसो मान्छे नुवाकोट छ। पुर्ख्यौली नुवाकोट, हामी सब पुर्ख्यौली नुवाकोट हो।
हजुर।
अनि यहाँनिर पनि छ हौ डल्लै। यहाँनिर चाहिँ हामी चाहिँ तपाईँको यहीँ बसेर यहीँको भइसक्यो क्या।
यहाँको भइसक्यो। अनि तपाईँको नुवाकोटेहरू ऊ पर छ क्या, त्यो नुवाकोटतिरको भाषा हान्नेहरू छ नि, नुवाकोटतिरको भाषा हान्छ नि, हो त्यस्तो टाइपकोहरू पर छ क्या भाषा, उता नुवाकोटकै क्या, ए चाची भन्ने खालको हुन्छ नि।
हो नि। सुकलाल दाई कति छिटो कुदेको यार रफ्तारमा।
सब
पदम पोखरी होम नर्सरी। अब हामी पदम पोखरी प्रवेश गरिसकेका छौँ। वरिपरि देखिने यो सबै घरहरू पदम पोखरीको हो। यहाँ यस क्षेत्रमा अधिकतम बौद्ध धर्मावलम्बीहरूको वासस्थान रहेको ठाउँ रहेछ। हरेक घर घरमा आफ्नो आस्था अनुसारको झन्डाहरू फरफराइरहेका छन्। बौद्ध धर्म सँगसँगै अर्को रामबहादुर बोमजन अनुयायीको पनि हामीले देख्न सकिन्छ।
ठुलो घर छ नि,
हजुर, यो झन्डा सबै रामबहादुरको होइन? यो देखिएको यो सबै रामबहादुर बोमजन अनुयायीको झन्डाहरू।
ल यो साइड उनीहरूको बिल्डिङ छ त दाइ ठुलो, ऊ परको बिल्डिङ छ नि दाइ ठुलो, उनीहरूको।
हजुर। विश्व महामय मैत्री दिवस, विश्व शान्ति मैत्री पूजा प्रदर्शन 2081 को पूजा आराधना गर्ने स्थल प्रवेश गर्दै अहिले यहाँ मैत्री भवनमा हामी आइपुगेका छौँ। यो रहेको छ मैत्री भवन।
हजुर,
यो रहेको छ रामबहादुर बमजनज्यूको मैत्री मण्डल।
यो झन्डा चाहिँ उनीहरूले पुरै राखेको क्या दाइ।
ए बाटोको वरिपरि सबै रामबहादुर बमजन अनुयायीको झन्डाहरू देख्न सकिन्छ। आउनु आउनु भाइ, ट्वाक्क स्वाट सक्यो दाइ।
सकिन होला एकछिन, त्यो मिस्त्रीलाई लगाएपछि पक्कै हुन्छ कि भन्ने।
दाइ दाइ यो त मलेसिया भन्ने खालको होइन,
हो नि, केही समयको राइड पछि उहाँको बाइकमा अलिकति केही अगाडि ह्यान्डलको गार्ड्स not loose भएको कारण ग्यारेजमा प्रवेश गर्दै यसलाई चाहिँ हामी मर्मत गर्ने कोसिसमा लागेका छौँ।
यो त मलेसियाको देख्छ त हौ दाइ यार।
ओ तेङ्गो तेङ्गो kawan Malaysia, ini bike tenggo motor macam Malaysia punya oh, ini Nepal pun ada lah, tapi itu Honda Street. Malaysia jalan semua macam itu kan motor, tengoklah Nepal pun ada satu oh ini. Sini Nepal banyak mahal oh macam itu. Ah, Abang Vishal mau jalan lah motor ini. Dia pun mau ingat itu macam Malaysia, tapi Nepal ada macam itu saja. Nepal motor banyak besar-besar oh, tarik kecil. Ini motor garage. Age age to paira gola, piche piche machine gun. Vishal bhai, Suklal dai coming together. Wow. Let's go. ग्यारेजमा bike मर्मत गरेसँगै अब हामी फेरि आफ्नो गन्तव्यतिर लागिरहेका छौँ। यहाँ शालिग छ बुद्धको चोकमा।
बुद्ध चोक, पदमपरी बुद्ध चोक।
यो चाहिँ पदम पोखरी बुद्ध चोक भन्ने ठाउँ रहेछ। पदम पोखरी बुद्ध चोकसँगै अब हामी फेरि आफ्नो गन्तव्यलाई लक्षित गर्दै विशाल भाइको अब आमामा मलाई चाहिँ फालिदिन्छ।
115 20 अनि
मक्कै आलु के हो हाइमा हाल्यो त कुरा त
शुक्लालाई अगाडि पुग्यो। ढोलीहरू कोही भन्दा कोही कम छैन, 101 छ। अब यस बाटो छेउको नालीहरू निर्माण कार्यमा व्यस्त देखिन्छ। यो ठाउँ विकासले फड्को मारेको ठाउँ छोटो समयमा नै। हेटौँडा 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 हेटौँडा। अबको फेरि ओह्रालो। हेर्नुहोस् है यहाँको ठाउँहरू। उडायो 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 उडायो। मलाई चाहिँ हावाले उडाउँछ अहिले। ए टर्निङ आयो। देख्नुभयो गाई, विशाल भाइको बाइकमा मजा। आबै
यो
बाइक त गुड्ने होइन, उड्ने हो, उड्ने। यो चाहिँ पानी ट्याङ्की। यो ठाउँको नाम
वनस्पति
ए नमुना विद्यालय रहेछ।
ए दाइलाई यार हो यहाँ झन् यार सबको त्यहाँ झन् अस्ट्रेलियाको यताउतिको सबको थियो क्या त्यहाँ यति यति किलोमिटर छ यो सबको
ए यो चाहिँ ठाउँको नाम ए
वनस्पति चोक भन्छ यो चाहिँ।
वनस्पति चोक र पुलिस बिट। आँखा त चुम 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 भयो त है। आबै आँखा त हेर्नै सकेन, आँखा चिम गरेर च्याप्प समातेर बसेको, जतासुकै पुगोस् अब। बाँचे घर पुगे ल, मरे यत्रै।
होइन हो यार
यसो भिडियोमा अलिकति फ्लेभर त दिनु पर्यो नि त।
त्यसरी कहिले चलाउँदैन।
यो चाहिँ के हो? सिमेन्ट फ्याक्ट्री हो। हेटौँडा सिमेन्ट फ्याक्ट्री है। देख्न सक्नुहुनेछ यो पछाडिको ठुलो बिल्डिङको दृश्य। त्यो चाहिँ हेटौँडा सिमेन्ट फ्याक्ट्री रहेको छ, जुन कुरा हाम्रो भाइले जानकारी गराएको छ हामीलाई। आज हामीलाई विशाल भाइ सुकलाल दाइले अनि यो हरेक ठाउँको अनि हरेक गाउँको हरेक क्षेत्रको सम्पूर्ण जानकारीहरू दिँदै आफ्नो गाउँठाउँ घुमाउँदै देखाउँदै हामी गन्तव्यतिर अगाडि बढिरहेका छौँ। हाम्रो गन्तव्य भनेको हामीले हेटौँडाको ठेकी चोकलाई लक्षित गर्दै हामी अगाडि बढिरहेका छौँ। र आज म हेटौँडाबाट चितवन नारायणघाट हुँदै मुग्लिन हुँदै अनि म मुग्लिन हुँदै गोरुबथानसम्मको यात्रा गरिरहेको छु। बिच बाटोमा जे जति पनि कुराहरू देखिन्छ राम्रो, सबै नागरिकलाई सबै वर्गलाई सुहाउँदो मनपर्ने ठाउँहरू देखाउँदै म जानेछु। तिमी बिनाको जीवन तडाभो।
बेला उठाएथे काँडाले चुम्दा पाउहरू सहर बनी डोराएथे, तैपनि तिम्रो मन राख्न सकिन।
मैले तपाईँलाई अस्ति भने नि दाइ, पर्दाको पुल भन्यो नि, उयो पुल हो क्या।
हजुर ए
पुलबाट अलिकति उकालो जस्तै यताबाट
हजुर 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 सुखलाल दाइ अगाडि अगाडि अगाडि। ससुराली जाने हो, भालेको मासु खाने हो, साली साली सालीसँग टाँसी टाँसी सेल्फी हान्ने हो। ए ससुराली जाने हो, भालेको मासु खाने हो, सालीसँग टाँसी टाँसी सेल्फी हान्ने हो। धुम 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 मचाले धुम धुम धुम। 17.5 वर्ष एक्लै काटे, केही गरौँ भने एक्लै आटे, तर आज छायो एक्लो बनाले। आमा बाबा मेरा हिमाल पारे, खुसी ल्याउँछु भने आठेवारे, बाटो छिजोल्दै पन्छ्याउँदै कुहिरो भुमो भुमो। त्रिभुवन विश्वविद्यालय वन विज्ञान अध्ययन संरक्षण क्षेत्र यो भित्र रहेको छ।
बवाल छ नि।
बबाल छ, बबाल छ यो भित्र। चिसो खटङ्ग्री त हिउँदो बाटो, नुन भारी बोक्न आउन लाखो। आयो है नगर प्रहरी।
हेटौँडामा के के छ होइन दाइ?
हजुर हस् हजुर
सब धेरै छ ल। उयो उहाँ छ ल। हेटौँडामा चाहिँ के के छ भन्ने कुराहरू चाहिँ एउटा उयो छ सूर्यमाई मन्दिर,
हजुर। हेटौँडामा के के छ भन्ने कुरो म तपाईँलाई यहाँ पेन्टिङमा सरस्वती देखाउनेछौँ।
सुरुङ छ होइन, सुरुङ छ सूर्यमाई सुरुङ छ,
श्री चुरियामाई मन्दिर, अनि त्यसपछि सुरुङ पनि रहेको छ, अनि कुष्ठमण्डप धाम, अनि यता
कृष्ण मण्डप धाम, यो धारा 108वटा छ क्या। उयो हेटौँडाको बसमा ठेकी भयो, भुटान देवी मन्दिर, हनुमानको मूर्ति देख्नुभयो तपाईँले,
108वटा धारा, ठेकी बस पार्कको। हजुर हजुर देखेको छु हनुमानको मूर्ति।
गोचेश्वर धाम, अनि शहीद स्मारक उयो यता
हजुर 37 हो, 37 मा चाहिँ धेरै नाम चलेको प्रख्यात ठाउँ हो हेटौँडाको।
माथि भएर माता मन्दिर, बुद्ध पार्क राप्तीको, भुवनेश्वर मन्दिर, उयो बृहस्पति मन्दिर हो।
बुद्ध पार्क, राप्ती टप। ए ल यो सबै हेटौँडामा अवस्थित ठाउँहरू है,
हेटौँडा बजारभित्रको यो
बजारभित्रको।
हेटौँडा उयो चर्च पनि छ, ऊ के हो
चर्च पनि रहेछ। यो चाहिँ हेटौँडाको स्थानीय बासिन्दा जातीय वेशभूषा संरचना रहेछ, संरक्षण। यहाँदेखि महेन्द्रनगर 625 किलोमिटर, नारायणघाट 77 किलोमिटर, काठमाडौँ 220 किलोमिटर।
अहिले मैले उसमा लाने विचार थियो क्या, मकवानपुर गढी, अब टाइम छैन क्या।
अलिकति आज नभ्याउला भए पछि आउँदाखेरि यसो घुमाउला नि।
मकवानपुर गढी र स्मारक चाहिँ भ्याउँथ्यो क्या इजिली।
साइड स्मारक चाहिँ
के भ्याउँछ दाइ?
भ्याउँदैन, म भरे फेरि भोलि नि घर पुग्दैन।
ल
हेटौँडा बजार भित्रभित्रको दृश्यहरू हो यो। यो हेटौँडा हो, हेटौँडा हेटौँडा।
दिउँसोको समयमा बिहान बेलुका भने एकदमै शीतल हुने रहेछ। कुन ठाउँ हो यो?
हेटौँडा बजार हो दाइ।
हेटौँडा बजार महायज्ञ। अब हामी हेटौँडाको बस पार्कमा पुग्नै लाग्यो है, प्रवेश गर्दैछौँ भित्र। यो चाहिँ टारको ठेकी, ल हेर्नुहोस्
कहाँबाट पाउँछ तपाईँले गाडी?
टारको ठेकी यहीँ हो पाउने त, यही लाइनमा हो, यही लाइनमा हो। मकवानपुर जिल्लाको दारको ठेकी ल हेर्नुहोस् यो हेटौँडा है। सुकलाल दाइ उता। अहिले यो ठाउँ चाहिँ कता हो?
सीमा चोक हो, हेटौँडा मेन बजार, राप्ती रोड
ए हेटौँडाको मेन बजार यो।
मेन बजार, यसलाई चाहिँ सीमा चोक भन्छ।
ए सीमा चोक। जस रुखहरू राम्रो रहेछ, दुवै साइडमा लगाएको कटिङ गरेर चिटिक्क बनाएर राखेको, हेर्दाखेरि are looking beautiful. दुई पाङ्ग्रे सवारी बाहेक तिन पाङ्ग्रे पनि अलाउड रहेछ, not only two wheels.
लेगु लेउस्या के अरे के अरे ए थिन्दाइ चेडी मूल्य ल जान्दै हालामा नेसेर हान्न ल छोरीहरू हो कि
ए लेगुसिया
भान्जा। हेटौँडाको मेन बस पार्क चाहिँ यो हो कि
मेन बस पार्क,
हङकङ बजार, यो हङकङ बजार सस्तो लुगा
हङकङ बजार, कपडा तथा जुत्ता पसल हङकङ बजार।
हाम्रो गाउँको छ नि
ए हेटौँडा बस पार्क। अहिले हामी प्रवेश गरिसकेका छौँ हेटौँडा बस पार्क। हेटौँडा बस पार्कभित्र देखिएका यी निर्माणाधीन स्थल, वरिपरिका वातावरण सफा देखिन्छ। अनि त्यसपछि दारको ठेक्की,
पर
दारको ठेक्की
आइपुग्यो
आइपुग्यो। यही हो क्या गोर्खाको गाडी।
कुन हौ यो?
अब नारायण घाट पो रहेछ। गोर्खा गोर्खा गइसक्यो।
गाडी गइसक्यो, बरु यसै बस्नु। हाम्रै गौरबाट आउने गाडी हो गोर्खाको।